साथीहरू सन्चै हुनुहुन्छ अनि कस्तो चलिरहेको छ त हजुरहरूको तयारी? धेरैजनाले भन्नुभएको थियो पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी भिडियो बनाउनु पर्यो। ल तपाईहरूको समस्यालाई सम्बोधन गर्दै यस भिडियोमा 20 महत्त्वपूर्ण पारिस्थितिक पद्धति तथा वातावरण सम्बन्धी प्रश्नहरू लिएर आएको छु। सो भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट पक्कै पनि हजुरको इक्जाममा प्रश्नहरू पर्छन् है। ल हाम्रो पहिलो प्रश्न, पर्यावरण विज्ञान जसलाई अङ्ग्रेजीमा इकोलोजी भनिन्छ है, इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अर्नेस्ट ह्याकल है। ल पारिस्थितिक पद्धति इकोसिस्टमको प्रयोगकर्ता एजिटान सेली, त्यसै गरी इकोलोजीको अर्नेस्ट ह्याकल, दिगो विकासको बारबरा वार्ड र जैविक विविधताको इडी विल्सन है। ल पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई इकोलोजी भनिन्छ है। ल त्यसै गरी दोस्रो प्रश्न, देहायका मध्ये कुन पिरामिड उल्टो तथा घोप्टो हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो समुद्री जीवको पिरामिड है। स्थलीय पारिस्थितिक पद्धतिको पिरामिड सुल्टो हुन्छ र समुद्री पारिस्थितिक प्रणालीको पिरामिड उल्टो वा घोप्टो हुन्छ है। ल अब जाउँ तेस्रो प्रश्नतर्फ। यो पिक्चरबाट पनि हजुरहरू राम्ररी बुझ्न सक्नुहुन्छ है। ल तेस्रो प्रश्न, वातावरण मुद्दासँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो स्विडेन है। वातावरणीय मुद्दाहरूमा पहिलो प्रमुख अन्तर्राष्ट्रिय सम्मेलन स्टोकहोम हो। यो सम्मेलन सन् 1972 जुन 5 देखि 16 सम्म स्विडेनमा सम्पन्न भएको थियो है। ल त्यसै गरी चौथो प्रश्न, दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो? राइट एन्सर 15 वर्षीय है। यो त पक्कै पनि हजुरलाई थाहा होला है। 2015 सेप्टेम्बर 25मा संयुक्त राष्ट्रसङ्घको 17औं महासभा बैठकले दिगो विकासका 17वटा लक्ष्यहरूको घोषणा गरेको हो, जुन सम्मेलनमा 193 मुलुक सहभागी रहेका थिए भने दिगो विकासका लक्ष्य 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्म लागू हुने विश्व विकासको 15 वर्ष मार्गचित्र हो है। पाँचौं प्रश्न, दिगो विकासको मुख्य सिद्धान्त देखाएका मध्ये कुन विकल्प सही रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो option C the future we want है। अप्सन एमा के दिएको छ भने त्यसको थिम हो है। दिगो विकासको सिद्धान्त the future we want, पृथ्वी सम्मेलनको नारा ओन्ली वान अर्थ, सन् 1987मा ब्रुन्टल्यान्ड आयोगले प्रकाशित प्रतिवेदन our common future, त्यसै गरी विश्व वातावरण दिवस 2023 को नारा जुन 5 बिट प्लास्टिक पल्युसन है। यसलाई विशेष ख्याल गर्नु होला है साथीहरू, यहाँबाट एउटा प्रश्न पक्कै पनि पर्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालले सान्दर्भिक लक्ष्यसहित लगेको दिगो विकासको परिणात्मक लक्ष्य कतिवटा रहेका छन्? ल यसको चाहिँ राइट एन्सर अप्सन बी 159वटा है। ल केही झुक्क्याउन सक्ने अवस्थाहरू है। दिगो विकासका लक्ष्यहरू अन्तर्गत कतिवटा परिमाणात्मक लक्ष्य भने 169वटा। त्यसै गरी नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य नम्बर 14 है। किन सान्दर्भिक नभएको भने यहाँ चाहिँ समुद्र छैन है र त्यो लक्ष्य समुद्र सम्बन्धी रहेको छ। सो त्यसै गरी अर्को लक्ष्य 14 बाहेक नेपालले कति परिमाणात्मक लक्ष्य राखेको छ? ल यसको चाहिँ राइट एन्सर हो 159वटा। त्यसै गरी अर्को जलमुनिको जीवन कुन लक्ष्यसँग सम्बन्धित छ? ल यसको चाहिँ राइट एन्सर हो लक्ष्य नम्बर 14सँग। सातौँ प्रश्न, दिगो विकासको लक्ष्य अध्ययन गर्दा गर्दै देखाएको कुन लक्ष्य 17वटा लक्ष्यमा नभएको पाउनुभयो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन डी असमानताको अन्त्य। आठौँ प्रश्न, ग्रिन बेल्ट मुभमेन्ट केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन डी वृक्षरोपण कार्यक्रम। बङ्गारी माथाईद्वारा 1977मा स्थापित ग्रिन बेल्ट आन्दोलन जीबीएमले केन्यामा 51 मिलियनभन्दा बढी रुखहरू रोपेको छ, जुन वृक्षरोपण कार्यक्रमसँग सम्बन्धित रहेको छ है। ल हाम्रो अर्को प्रश्न, देहायका राष्ट्रिय निकुञ्जमध्ये सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ए शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। त्यसै गरी मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना 2049, बाँके राष्ट्रिय निकुञ्जको 2067, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना 2058 र त्यसै गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थापना 2073 सालमा भएको है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो दशौँ प्रश्न, रामसार सूचीमा सूचीकृत सबैभन्दा सानो सिमसार क्षेत्र अवस्थित जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो इलाम है। यो बारम्बार इक्जाममा आएको प्रश्न हो। रामसार सूचीमा सूचीकृत 10 सिमसार क्षेत्रमध्ये कास्कीमा पोखरा उपत्यकाका 9वटा तालहरू रहेका छन्।
जुन सबैभन्दा ठुलो र अन्तिममा सूचीकृत सिमसार क्षेत्र हुन् है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी सोलुखुम्बुमा गोक्यो ताल, साथै कपिलवस्तुमा जगदीशपुर ताल रहेको छ। इलाममा माई पोखरी रहेको छ, जुन सबैभन्दा सानो सिमसार क्षेत्र हो है, 90 हेक्टर मात्र। त्यसै गरी कोशी टापु सुनसरीमा पहिलो सूचीकृत सिमसार क्षेत्र हो। कहिले त? 1987 12 महिना 17 तारिकको। ध्वासे चितुवाको वैज्ञानिक नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो पेरोडेफिल्स नेबुलोसा। ल, त्यसै गरी पेरोडोफिल्स नेबुलोसा ध्वासे चितुवा, राइनोसोरस युनिकोर्न्स एकसिङ्गे गैँडा, बुबालस अर्न अर्ना, पेन्थेरा युनिसिया हिउँ चितुवा। त्यसै गरी 12औं प्रश्न, रियो प्लस 15 सम्मेलन कहाँ सम्पन्न भएको थियो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन बी इन्डोनेसियामा। त्यसै गरी थप केही प्रश्नहरू, कुन सम्मेलन कहाँ भएको हो र कहिले? पहिलो सम्मेलन रियो सम्मेलन जसलाई भनिन्छ ब्राजिलको रियो दी जेनेरियोमा 1992 जुन 3 देखि 14 सम्म। त्यसै गरी रियो प्लस 5 जापानको क्योटोमा 1997 सालमा। त्यसै गरी रियो प्लस 10 दक्षिण अफ्रिकाको जोहान्सबर्गमा 2002मा। त्यसै गरी रियो प्लस 15 इन्डोनेसियाको बालीमा 2007 सालमा र अन्तिममा रियो प्लस 20 ब्राजिलको रियो दी जेनेरियोमा 2012 सालमा है। सबै सनमा हो है। त्यसै गरी 13औं प्रश्न, नेपालमा बाघ गणनाको सुरुवात कहिलेदेखि भएको थियो? राइट एन्सर अप्सन डी सन् 2010। बाघ गणना 4 वर्षको अन्तरमा गरिन्छ। 2010बाट सुरु भएको बाघ गणना 2022को बाघ गणना चौथो हो। बाघ गणना 2022 अनुसार नेपालका बाघको सङ्ख्या 355वटा रहेका छन्। 2078 मङ्सिर 19 गतेदेखि फागुन 18 सम्म भएको चौथो बाघ गणनाको नतिजा सार्वजनिक शेरबहादुर देउवाले 2079 साउन 13 गते गरेका हुन् है। ल, नासाका अनुसार हाल पृथ्वीको औसत तापक्रम कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 59 फेरेनहाइट। नासाका अनुसार हाल पृथ्वीको औसत तापक्रम कति रहेको छ भने 15 डिग्री सेल्सियस र 59 फेरेनहाइट। नासाको तथ्याङ्क अनुसार 19औं शताब्दीको अन्त्यदेखि विश्वको औसत तापक्रम 1.2 डिग्री सेल्सियस र 2.2 डिग्री फेरेनहाइटले बढेको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नवीनतम तथ्याङ्क अनुसारको विश्वको शीर्ष कार्बन उत्सर्जन गर्ने मुलुक कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो चीन है। दोस्रोमा अमेरिका, तेस्रोमा भारत। चीनले विश्वको कुल CO2 उत्सर्जनको लगभग 29% उत्सर्जन गर्छ। त्यसपछि क्रमशः अमेरिका 14%, भारत 7%, रुस 4.5%, जापान 3.5% गर्दछ है। सन् 2022 अनुसार कार्बन डाइअक्साइड उत्सर्जनमा नेपाल 114औं स्थानमा रहेको छ है। ल, हाम्रो 16औं प्रश्न, मन्त्री परिषद बैठक काला पत्थर केसँग सम्बन्धित रहेको छ? ल, यसको चाहिँ right answer option D climate change. नेपालको हिमालय क्षेत्रको संरक्षणका लागि सोलुखुम्बु जिल्लाको सगरमाथाको आधार शिविर काला पत्थरमा विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते 5242 मिटरमा विश्व समुदायको ध्यान आकर्षण गर्न बसेको बैठकले मन्त्री परिषद बैठक नै मन्त्री परिषद बैठक काला पत्थर हो है। यो जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। यति जाने पुग्छ है साथीहरू। साथै यो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको थियो। त्यसै गरी 17औं प्रश्न, प्रमुख हरितगृह ग्यास कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो CO2 है, कार्बन डाइअक्साइड। त्यसै गरी 18औं प्रश्न, अन्तरिक्षमा कुन महादेशको आकाशमा ओजोन तहमा प्वाल परेको तथ्य पत्ता लागेको हो? ल, यसको चाहिँ राइट एन्सर हो अन्टार्क्टिका। अन्टार्क्टिका अन्तरिक्षमा देखा परेको ओजोन तहमा रहेको प्वाललाई होलवे नाम दिएको छ। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो केन्या है, केन्याको नैरोबीमा। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना 5 जुन 1972 भएको हो, जसको प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। त्यसै गरी वातावरण दिवस प्रत्येक वर्ष जुन 5 को मनाइन्छ है। ल, अब जाउँ आफ्नो अन्तिम प्रश्नतर्फ। जैविक विविधता सम्बन्धी महासन्धि पक्षहरूको 15औं सम्मेलन कहाँ सम्पन्न भयो? ल, यसको चाहिँ राइट एन्सर हो क्यानाडाको मोन्ट्रियलमा। जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 15औं सम्मेलन 2022 डिसेम्बरदेखि 19 सम्म क्यानाडाको मोन्ट्रियलमा भएको हो है। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। एकचोटि पुनः भिडियो हेर्नुहोला, एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ है।
ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई। भिडियो मन परे साथीहरूमा सेयर गर्न नबिर्सनुहोला है, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला है। सब्सक्राइब गर्नुहुन्छ भने भिडियो पाउनुहुन्छ, नत्र पाउनुहुन्न है।